माघे संक्रान्ति नजिकिँदै गर्दा अहिले बजारमा चाकु, तरुल, तिलका लड्डु लगायत घिउहरूको चहलपहल बढिरहेको छ। त्यसैगरी हामी आज टोखा स्थित टोखामा आइपुगेका छौँ, जहाँ चाकु बनाउने प्रसिद्ध ठाउँ मानिन्छ। हामी त्यहाँ आइपुगेका छौँ र यहाँका व्यवसायीकर्तादेखि लिएर उत्पादनकर्ताहरू चाकु र तिलको लड्डुहरू बनाउनमा चटारोमा परेका छन्। त्यसैगरी हामी एक जिज्ञासाका साथ आएका छौँ, जुन माघे सङ्क्रान्तिमा तिलको लड्डु, चाकुहरू केवल स्वादको लागि मात्र खाइन्छ कि स्वास्थ्य र परम्परासँग पनि जोडिएको केही सम्बन्ध छ? हो, आज हामी यही प्रश्नहरूको उत्तर जान्नका लागि हामी यहाँ आइपुगेका छौँ। नमस्ते।
नमस्ते।
हजुरको नाम?
निर्मल थापा।
हजुर। अहिले माघे सङ्क्रान्ति पनि नजिकिँदैछ र तपाईँ यस्तो काममा व्यस्त हुनुहुन्छ, होइन? व्यापार कतिको भइरहेछ?
व्यापार भइरहेछ।
कतिको भइरहेछ?
भव्य भइरहेछ। बिजी छौँ हामी।
हजुर। यो बनाउने जति पनि सामग्रीहरू हुन्छ, जस्तै अब चाकुको लागि सक्खरहरू चाहियो होला, होइन? त्यो चाहिँ कताबाट ल्याउनुहुन्छ नि हजुरहरूले?
यो सक्खरहरू इन्डियाबाट ल्याउँछौँ।
इन्डियाबाट ल्याउनुहुन्छ। नेपालमा पाइँदैन?
नेपालमा पाइन्छ, तर नेपालको त्यति राम्रो हुँदैन भन्छन्।
नेपालको खासै राम्रो हुँदैन। हजुर। यो बनाउने चाहिँ कुन महिनादेखि सुरु गर्नुहुन्छ होला माघे सङ्क्रान्तिको लागि?
यो अब हाम्रो मङ्सिरदेखि सुरु हुन्छ।
मङ्सिरदेखि नै गर्नुहुन्छ सुरु? अनि विदेशमा जान्छ कि जाँदैन यस्तो सामानहरू?
जान्छ।
विदेशमा जान्छ?
जान्छ।
विदेशमा कतिको मान्छेहरूले माग गर्छन् होला?
विदेशमा त जापान, चीन हरूमा बढी माग हुन्छ।
त्यसै गरी अब चाकु पनि एक प्रसिद्ध, यो टोखा भन्ने कुरामा ठाउँ भनेको चाहिँ अब चाकु बनाउने एकदम प्रसिद्ध ठाउँ मानिन्छ, होइन? चाकुको कतिवटा परिकार हुन्छ होला?
चाकुको परिकार बदम लड्डु, गुदपाक, पुष्पकारी, बदम लड्डु, भुजा लड्डु, यसको परिकारहरू धेरै छन्। हजुर।
अनि यो माघे सङ्क्रान्तिमा यस्तो तिलको लड्डु, चाकुहरू चाहिँ किन खान्छन् होला? केही कारण होला?
यसको अब नेवारी समुदायमा यसको परम्परादेखि नै चलिआएको खान्छ।
नमस्ते।
हजुरको नाम?
मेरो नाम भावना सुनार।
हजुर। अहिले माघे सङ्क्रान्ति नजिकिएसँगै हजुरहरू काममा व्यस्त हुनुहुन्छ, होइन? कतिको व्यस्त हुनुहुन्छ होला?
हामी अहिले धेरै नै व्यस्त छौँ।
कतिको माग आउँछन् यो चाकु, तिलको लड्डुहरूदेखि लिएर अहिले व्यवसायमा कतिको मद्दत पुगेको छ?
माग त एकदमै धेरै आइरह अब। हजुर। भ्याइ नभ्याइ छ।
हजुर। त्यसै गरी यो तिलको लड्डुहरू चाहिँ हजुरले बनाइरहनु भएको छ, होइन? कसरी बनाइन्छ होला, यो प्रक्रिया भनिदिनुहोस् न।
यो बनाउनलाई चाहिँ यसमा अब तिल हाल्नु पर्यो, तिलमा फेरि त्यो के अरे सक्खर हाल्नु पर्यो, त्यसमा चिनीहरू हाल्नु पर्यो, के के मिसाएर बनाउनु पर्छ।
बनाउँछन्?
हजुर।
हजुर, अनि चाकुको माग कति अहिले आइरहेको छ माघे सङ्क्रान्ति नजिकिएसँगै?
चाकुको नि एकदमै धेरै, चाकु त झन् भ्याइ नभ्याइ केही छैन, आज सबै सकिसक्यो।
गत वर्षको तुलनामा पहिलाको वर्षभन्दा अहिलेको व्यापार कस्तो छ? नाफा भइरहेको छ कि घाटा भइरहेको छ होला?
एकदमै धेरै नाफै छ, घाटा भन्ने जस्तो छैन। हजुर।
त्यसै गरी हजुरलाई पनि मैले सोधेँ, यस्तो माघे सङ्क्रान्तिकै दिन यस्तो तिलको लड्डुहरू, चाकुहरू चाहिँ किन खान्छन् होला?
खै त्यो त अब हाम्रोमा छैन, अब नेवारी उसमा छ नि त संस्कार, त्यो के अरे कल्चर अनुसार आफ्नो सबै त्यो भएर खाइरहेको होला। हामीलाई त थाहा छैन त्यस्तो।
थाहा छैन हजुरलाई? हजुर। तर बनाइरहनु चाहिँ भएको छ है?
बनाइरहेको छु, बनाउनुलाई चाहिँ।
बनाउँदा रमाइलो लागेको छ कि छैन होला?
रमाइलै छ।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम श्रीकृष्ण तामाङ।
हजुर, चाकु बनाउन व्यस्त हुनुहुन्छ, होइन? खास चाकु चाहिँ कसरी बनाइँदो रहेछ?
चाकु खास सक्खर खोसीमा पकाइन्छ। आधी घन्टा जति पकाउनुपर्छ। त्यसपछि पाक भयो कि भएन भनेर पानीमा हालेर हेर्नुपर्छ। त्यसपछि हामी यस्तो भाँडामा खनाइन्छ। पाक भएपछि पाकेपछि खनाएपछि अनि यहाँ बोरामा सेलाउँछ। यहाँ सेलाएपछि उता लान्छ। उता लगेपछि मिसिनमा पेलिन्छ। अनि मिसिनमा पेलेपछि कलर निस्केपछि उता प्याकिङमा लाने गर्छ। चक्कु चाहिँ त्यसरी बन्छ।
यो चाकु बनाउने हजुरले कहिलेबाट सुरु गर्नुभयो?
कहिले भन्नु मतलब?
आफ्नो जीवनमा चाहिँ कति वर्ष भयो यो काम गर्दै आइरहनु भएको?
मैले लगभग 7-8 वर्ष भयो होला।
7-8 वर्ष भइसक्यो।
हजुर, सिजन मात्र हो हुने, सिजन मात्र, सिजनमा बोलाउनुहुन्छ यहाँ। सिजनमा।
त्यसै गरी माघे सङ्क्रान्तिको लागि चाहिँ कुन महिनाबाट चाहिँ यो चाकुहरू बनाउन सुरु गर्नुहुन्छ?
मङ्सिर महिना। हजुर, मङ्सिरको 1-2 गतेबाट सुरु भयो। यसपालि चाहिँ अलिक छिटै भयो।
व्यापार कतिको भइरहेको छ होला?
व्यापार त ठिकठिकै छ। हजुर।
पहिलाको वर्षको भन्दा अहिलेको वर्ष कस्तो छ अवस्था?
पहिलाको भन्दा अहिलेको त अलि कम भएको छ व्यापार। हजुर। हजुर।
हजुर, त्यसै गरी भाउको कुरा गर्दाखेरि कस्तो महँगो छ कि कस्तो छ होला?
ठिकठिकै छ, पहिलाभन्दा अलि महँगो छ।
हजुर। अनि तरुलहरूको अनि यो माघे सङ्क्रान्तिको बेला चाहिँ अब सबै माग गरिरहेका हुन्छन् होइन, यो तरुलहरूको, चाकुहरूको होइन। अनि हजुरलाई चाहिँ काम गर्दा व्यस्त छ कि छ, भ्याइ नभ्याइ हुनुहुन्छ?
भ्याइ नभ्याइ नै छ।
नमस्ते, मेरो नाम सन्तमाया श्रेष्ठ।
हजुर। माघे सङ्क्रान्तिको समयमा चाकुको माग चाहिँ कतिको बढेको होला आजको अनुमान?
भ्याइ नभ्याइ नै छ।
भ्याइ नभ्याइ नै छ है। त्यसै गरी तपाईँले चाकु बनाउनु हुँदो रहेछ, चाकु चाहिँ कसरी बनाइन्छ होला?
चाकु हाम्रो अहिले, पहिला त हाम्रो यता सखरै यता पाउँथ्यो। अनि अहिले चाहिँ अब उता सिराबाट ल्याउनुपर्छ सखर। अनि त्यहाँबाट सखर ल्याएर यहाँ तामाको भाँडोमा पकाउने, अनि त्यसपछि सेलाउने, अनि फिट्ने, त्यसपछि अनि तौल अनुसार बजारमा माग अनुसार 200 ग्राम, 250 ग्राम, 500 ग्राम हामीले प्याकिङ गरेर पठाउने।
हजुर, सक्खरको चाहिँ यहाँ अभाव भएको?
होइन, उताबाट आउँछ अहिले त, तर यहाँ चाहिँ अहिले छैन उत्पादन चाहिँ, पहिला पहिला चाहिँ थियो अरे।
त्यसै गरी व्यापार व्यवसाय कतिको भइरहेको छ होला?
ठिकै छ, राम्रै छ। अब चार पुस्तादेखि चलाइरहेको। हजुर।
लामो समयदेखि।
हजुर। अनि अब हामीले पनि निरन्तर दिइरहेका छौँ, राम्रै छ व्यापार।
हजुर। पहिलाको वर्षभन्दा अहिलेको वर्ष अलिकता नाफा भइरहेको छ कि के छ होला?
त्यस्तै हो, अहिले सबैलाई सुगर भन्छन्, बरु घट्दै गएको छन्।
हजुरले यति लामो समयदेखि काम गरिरहनु भएको रहेछ होइन, तपाईँको केही अनुभव भनिदिनु न अलिकता।
अब यही 2 महिना मङ्सिर र पुस हो हामीले काम गर्ने सिजनमा चाहिँ, अरू बेलामा चाहिँ अनि अर्डर अनुसार मात्रै बनाउँछौँ। अनि हाम्रो नेपालीहरू चाहिँ जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ विदेशमा पनि हामीले पठाउँछौँ, अस्ट्रेलिया, जापान अनि अमेरिकाहरूमा पनि पठाउँछौँ अर्डर अनुसार। अनि अब ठिकै छ, यस्तै हो, गरिरहेको काम हो, हामीलाई त्यति उ पनि हुँदैन, सधैँ गरिरहेको काम ठिकै लाग्छ, राम्रो।
विदेशहरूमा पनि पठाउनुहुन्छ?
अस्ट्रेलियामा पनि जान्छ, अनि अस्ति जापानमा पनि पठायौँ, जान्छ।
हजुर। त्यसै गरी यो चाकुको चाहिँ कति कति प्रकार छ यसो भन्नुपर्दा?
चाकु, सादा चाकु छ, मसला, बाहिरी मसला चाकु छ, अनि स्पेसल छ, अनि खुवा चाकु छ, अनि टुक्रा चाकु छ, पुस्तकारी, सेतो तिल, कालो तिल, अनि यस्तो बदम लड्डु पनि छ, भुजाको लड्डु पनि छ।
धेरै प्रकार छ। हजुरहरूले चाहिँ के के बनाउँदै आइरहनु भएको छ अहिलेसम्म? चाकुदेखि लिएर कुन कुन परिकारहरू बनाउँदै आइरहनु भएको छ र बेचिरहनु भएको छ?
अब हामीले चाहिँ यही त्यही चाकु बेच्ने, यो सिजनमा चाहिँ चाकु बेच्ने, अरू बेलामा हामीले मिठाई पनि बेच्छौँ, मिठाई पनि बनाएर बेच्छौँ। सिजन अनुसार सबै काम गर्छौँ हामी।
हजुर, भाउ कतिको छ यो वर्षको भाउ चाहिँ कतिको महँगो भइरहेको छ कि सस्तो भइरहेको छ कि के होला?
यो सिजनमा चाहिँ अहिले गएको सालभन्दा हल्का बढेको छ। केजीको यसपालि 130-40 छ, सादा मसलामा 150 छ, त्यसरी बेचेका छौँ हामीले होलसेलमा चाहिँ।
हजुर, यो माघे सङ्क्रान्तिमा यो चाकुहरू चाहिँ खास किन खाइन्छ होला, केही कारण होला?
अब विशेष गरेरै हामीले बनाउने भनेकै माघे सङ्क्रान्तिलाई लक्षित गरेर बनाएको हौँ। यो नेवारी समुदायमा नभई नहुने, मर्दा, जन्मिँदा, यस्तो बिहाबारी गर्दा अनिवार्य हाम्रो नेवार जातिमा चाहिन्छ। अनि त्यही भएर यो अब परम्परादेखि चलाइरहेको चलन भएर पनि भोलि हाम्रो माघे सङ्क्रान्तिको दिनमा छोरीहरूलाई बोलाएर टाउकोमा तेल राखिदिने, अनि चाकु, घिउ, तिलहरू राखिदिने, त्यसरी समयबजी खुवाउने चलन छ हाम्रो।
हजुर। चाकु बनाउन चाहिँ के के कुराहरूको चाहिँ आवश्यक हुन्छ? के के चाहिएला चाकु बनाउन?
चाकु बनाउन त्यही सखरको कच्चा पदार्थ हो, अनि त्यसपछि भाँडाहरू, अनि कामदारहरू, उही हो।
भनेपछि यो परम्परा अहिलेसम्म पनि रहिरहेको छ, होइन? परम्परागत तरिकाले बनाएको चाकु र औद्योगिक चाकुमा चाहिँ के फरक छ? अहिले मोडर्न तरिकाले नै बनाइरहेको हुन्छ, तर तपाईँहरूले पुरानै शैलीले बनाइरहनु भएको छ, केही फरक भेट्नु भएको छ?
स्वादमा फरक हुन्छ। हजुर, स्वादमा फरक हुन्छ। अनि अब जानेको र नजानेकोमा त्यो नजान्नेहरूले अब तितो पारिदिन्छ नि त, तर हाम्रो यहाँ चाहिँ हुँदैन त्यस्तो। स्वादमा त धेरै फरक हुन्छ।
हजुर, ग्राहकले कस्तो प्रतिक्रिया दिइरहेका छन्, के भनिरहेका छन् तपाईँहरूको चाकुदेखि लिएर?
श्रीकृष्ण चाकु भनेर खोज्दै खोज्दै आउनुहुन्छ। अनि नचिनेकोहरूले पनि सोधेर भए पनि, फोन नम्बर मागेर भए पनि सोध्दै आउनुहुन्छ।
नमस्ते म्याम, मेरो श्यामबहादुर तामाङ।
त्यसै गरी भोलि माघे सङ्क्रान्ति हो, त्यसकारण हजुरहरू व्यस्त हुनुहुन्छ, चाकु बनाउँदै हुनुहुन्छ, होइन? चाकु खास कसरी बनाइन्छ होला, प्रक्रिया भनिदिनुहोस्।
सुरुमा चाहिँ हाम्रो अब फोसीबाट नै सुरुवात हुन्छ। अब सखर पग्लाउनु पर्छ पहिला सुरुमा। सखर पग्लाएपछि अनि त्यसपछि चाहिँ सखर हाम्रो चाहिँ पाक टेस्ट हुन्छ। टेस्ट भएपछि हाम्रो टेस्ट रेडी भएपछि हामीले सेलाउँछौँ। तल सेलाएपछि चाहिँ तपाईँको हाम्रो त्यसपछि हामीले टेस्ट गरेर फेरि त्यसपछि दोहोऱ्याएर टेस्ट गर्छौँ। टेस्ट ल्याएपछि अनि हाम्रो मेसिनमा ल्याउँछौँ। मेसिनमा ल्याएर मेसिनमा सुरुवात हामीले पेलिन्छ। पेल्दै गएपछि अनि पेलेपछि यहाँ पनि टेस्ट भएर चाहिँ रेडी भएपछि हामीले भित्र चाकुको प्याकिङमा चाहिँ हामीले त्यहाँ सुरुवात प्याक गर्छौँ।
हजुर। त्यसै गरी यो चाकुको लागि सक्खर चाहिन्छ, होइन? सक्खर चाहिँ हजुरहरूले कहाँबाट पाउनुहुन्छ, कहाँबाट किन्नुहुन्छ?
हामीले चाहिँ सक्खर मेन चाहिँ इन्डियाबाट आउँछ। इन्डियाबाट चाहिँ आउँदाखेरि चाहिँ अब नेपालमा नि उत्पादन हुन्छ हुनु चाहिँ, तर महँगो छ अहिले, पहिलो पोहोरभन्दा नि यसपालि महँगो छ सक्खर चाहिँ। त्यसपछि डाइरेक्ट चाहिँ उतैबाट ल्याउने हो।
त्यसै गरी अब चाकुको धेरै परिकारहरू हुँदो रहेछ, के के परिकारहरू हजुरले थाहा छ होला?
स्पेसली चाहिँ हाम्रो चाकु नै हो। चाकु पछि चाहिँ दोस्रोमा आउँछ हाम्रो खुवा चाकु आउँछ। त्यसपछि चाहिँ हाम्रो पुष्टकारी बन्छ यहाँ स्पेसली। अब त्यसपछि हाम्रो कालो तिल बन्छ, सेतो तिल बन्छ, विशेष गरी चाहिँ यिनीहरू नै बन्छ।
हजुर। तपाईँले यो काममा लाग्नुभएको कति वर्ष भयो होला?
वर्ष चाहिँ होइन, म लगभग 2 महिना भयो थियो यहाँ।
2 महिना भयो।
हजुर।
2 महिनामा कस्तो अनुभव पाउनुभयो हजुर?
होइन, अनुभव काममा सुरुवातमा चाहिँ जानेको थिएन, गर्दा गर्दै चाहिँ अनुभव सबै कामहरू अहिले जान्छ। हजुर।
त्यसै गरी अब भाउको कुरा गर्नुपर्दा अहिले कतिको माग भइरहेको छ, भाउ कतिको बढिरहेको छ कि घटिरहेको छ?
मैले नि बुझेअनुसार पोहोरभन्दा नि यसपालि भाउ अलिकति बढी नै चाप छ। बजारमा हामीले चाहिँ धमाधम भ्याइ नभ्याइ दिन सकिरहेको छैन, जति नै बनायो त्यति नै अर्डरमा गइरहेको छ। अहिलेसम्म चाहिँ सामान स्टक छैन भनौँ न।
हजुर। विदेशमा पनि जान्छ?
हाम्रो जान्छ, विदेशमा जान्छ, स्पेसली चाहिँ अस्ट्रेलिया जान्छ, जापान जान्छ, कोरिया जान्छ, चाइना जान्छ, अमेरिका जान्छ।
हजुर। त्यसै गरी यो काम गर्न सुरु भएको चाहिँ कुन महिनाबाट सुरु हुन्छ यो चाकु बनाउने?
हाम्रो सुरुवात चाहिँ तपाईँको मङ्सिर 1 गतेबाट सुरुवात हुन्छ। अहिले आएर चाहिँ कन्टिन्यू गर्दा गर्दै माघको पहिलो हप्तासम्म इन्डिङ हुन्छ।
हजुर। त्यसै गरी अब यस वर्ष हजुरलाई तरुलको भाउ थाहा होला?
तरुलको चाहिँ यसपालि अलिकति चाहिँ पोहोरभन्दा महँगो नै छ जस्तो लाग्छ मलाई चाहिँ। एक्ज्याक्टली चाहिँ यति प्राइस भन्ने चाहिँ थाहा अलिकति तल माथि हुन्छ, थाहा छैन।
मौसम र उत्पादनले चाहिँ मूल्यमा कस्तो असर पारेको छ?
यसपालि पोहोरभन्दा चाहिँ अलिकति गिरावट हो कि मौसमको परिवर्तनले गर्दा चाहिँ भन्ने सोच हो मेरो चाहिँ।
हजुर, यो चाकु बनाउने तरिका अहिले मोडर्न वेबाट पनि बनाउने गरिन्छ, होइन? तर हजुरहरूले पुरानै परम्परा युज गरिरहनु भएको छ, केही फरक भेट्नुहुन्छ त्यो स्वादमा अथवा केहीमा?
त्यसमा फरक हुन्छ। हाम्रो चाहिँ पुरानो नै पहिल्यैदेखि चाहिँ यहीँ उत्पादन हुन्छ चाकु। स्पेसली चाहिँ हाम्रो चाहिँ कसरी हुन्छ भने नेचुरली हामीले सामानहरू चाहिँ युज गरे हुन्छ, तर अरू कम्पनीमा चाहिँ र हाम्रो कम्पनीमा अलिकति टेस्ट गर्न चाहिँ फरक चाहिँ फरक हुन्छ, त्यही भएर हजुर।
त्यसै गरी माघे सङ्क्रान्तिमा यो चाकु अनि तिलको लड्डुहरू, अरू तरुलहरू चाहिँ किन खान्छ होला हजुरलाई केही?
यो चाहिँ स्पेसली हाम्रो एउटा महान चाड जस्तै हो, वर्षमा एकचोटि हुने माघे सङ्क्रान्तिको दिनमा भनेर चाहिँ स्पेसली चहल पहल गर्दाखेरि चाहिँ हामीले नेपालीको एउटा महान चाड जस्तै हो क्या माघे सङ्क्रान्ति। त्यही भएर चाहिँ हाम्रो यो अहिलेसम्म चाहिँ भनौँ न यस्तै हो।
त्यसै गरी ग्राहकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहेका छन् यो चाकुको माग गर्दा?
अहिले चाहिँ नेपाली हामी आम नेपाली सबैजनाले चाहिँ माघे सङ्क्रान्तिलाई स्पेसली चाहिँ चाकु नै खोज्छन्। चाकु भनेको चाहिँ स्पेसली अब अरू बेला पाउँदैन, वर्षमा एकचोटि चाहिँ माघे सङ्क्रान्तिको बेलामा चाकु चाहिँ स्पेसली चाहिँ प्रायःले धेरै खोजिरहेको हुन्छ, त्यही भएर।
त्यसै गरी अन्त्यमा भन्नुपर्दा चाहिँ अब यस्तो हाम्रो संस्कृति परम्परा नै हो यो माघे सङ्क्रान्ति भनेको, अहिलेको जमानामा चाहिँ अलिकति यो अलिक घट्दै गएको हो कि जस्तै हजुरलाई फिल हुन्छ कि हुँदैन?
घट्दै भन्दा पनि यसपालि चाहिँ अलिकति बढ्या जस्तो फिल हुन्छ मलाई चाहिँ पोहोरभन्दा नि, किनकि पोहोर हाम्रो अलिकति माग अलिक कमै हुन्थ्यो, अहिले पोहोरभन्दा अलिक डबल माग आइरहेको छ, त्यही भएर नै अहिले बजारमा धमाधम गइरहेको छ सामान भनौँ न।
नमस्ते।
हजुरको नाम?
रोशन पुजारी।
हजुर, यहाँ चाकु किन्न आउनु भएको छ होइन, किन किन्न आउनु भएको होला?
यो वर्षको एकचोटि आउने माघे सङ्क्रान्ति हो। हामी चाहिँ हाम्रो नेवारको चाडपर्व एकदमै होइन। यो चाकुमा चाहिँ हामीले चाहिँ मजाले घाममा बसेर तेल सेल लाएर होइन चाकु खाने, रमाइलो गर्ने, दिदीबहिनी चेलीबेटी सब बोलाएर भोजसोज खाने, चाकु खाने, त्यही हो।
हजुर। त्यसै गरी तरुलहरूको कुरा गर्नुपर्दा होइन, कस्तो छ व्यापार अहिले? तपाईँलाई सस्तो लागेको छ कि महँगो लागेको छ कि बजारको कुरा गर्नु?
अहिले होलसेल गर्ने त सस्तै हो, यहाँ त अलिक 10-20 रुपियाँ अलिक महँगै छ भन्नु पऱ्यो, अलिकति पहिलाभन्दा अलिक महँगै छ तरुलहरूको, वन तरुलहरू।
अनि अब हजुरहरूलाई चाकुको प्रकार थाहा छ?
चाकुको प्रकार चाहिँ खासै मलाई त त्यही हो, चाकु एउटा भइहाल्यो अनि कालो तिल भइहाल्यो, त्यही हो मेन भएको मात्रै हो।
अब अन्त्यमा भन्नुपर्दा चाहिँ यस्तो परम्पराहरूलाई जोगाउन चाहिँ हामीले के गर्नु पर्ला? अब भावी पुस्ताहरूलाई पनि यस्तो माघे सङ्क्रान्ति लगायत अन्य परम्पराहरूलाई जोगाउन चाहिँ हामीले के गर्नुपर्छ होला?
सबैले चाहिँ माघ 1 गतेको सङ्क्रान्तिमा कसैले पनि यो आफ्नो चाडपर्व चाहिँ बिर्सिनु भएन, सबैले चाहिँ यो चाडपर्व चाहिँ मनाउनु पर्यो।
नमस्ते।
हजुरको नाम?
मेरो सजन डङ्गोल।
हजुर। त्यसै गरी हजुर चाकु किन्न आउनु भइरहेको छ होइन, खास माघे सङ्क्रान्तिमा चाकुदेखि लिएर तरुलहरू चाहिँ किन खाने परम्परा होला?
अब जहाँसम्म मलाई याद छ, अब यो चाहिँ हाम्रो माघे सङ्क्रान्ति चाहिँ चिसोमा पर्ने एउटा चाड भएको भएर हाम्रो यो टोखामा चाहिँ अलि धेरै अगाडिदेखि चलिआएको परम्परामा चाहिँ यो अब यहीँ उखु उत्पादन हुने अनि त्यही उखुलाई अब रिफाइन्ड तरिकाले अब एज अ स्विट खाँदाखेरि चाहिँ चाकु बनाउन सकिन्छ भनेर स्टार्ट भएको जस्तो लाग्यो। अनि अब मान्छेहरूले नै रुचाएको प्लस यसले अब हेल्थ बेनिफिट पनि दिने भए भएर त्यही भएर चाहिँ मान्छेहरूले खाने व्यवस्था भएको जस्तो लाग्छ।
त्यसै गरी यो चाकु उत्पादन गरेर विदेशसम्म पनि पुग्दो रहेछ होइन, भनेपछि जसरी विदेशका जति पनि सामानहरू नेपाल आइरहेका हुन्छन्, यो कदमलाई पनि अब सरकारले केही ध्यानाकर्षण गरेर अझ योभन्दा नि राम्रो इम्प्रुभमेन्ट गर्नको लागि के गर्नुपर्छ होला?
अनि अब अफिसियल्ली भनौँ या अनअफिसियल्ली भनौँ, मलाई यो यहाँको यो संरक्षण चाकुको उसले मलाई एज अ ब्रान्ड एम्बेसेडर पनि लिएको छ मेरो गिनिस वर्ल्ड रेकर्ड र अस्ति त्यो सगरमाथा एटेम्पटपछि। अनि छ बाहिर पनि जाँदैछ, अब अस्ट्रेलियामा पनि अब त्यो नेपालीको भिडमा अलिकति फेमस नै भइसकेको छ यो। अनि अब मैले पनि ट्राई गर्दैछु कि यसलाई अलिकति कमर्सियलाइज गरेर यसको प्याकेजिङ र ब्रान्डिङमा अलिकति फोकस गरेर गभर्मेन्टले आफ्नो स्टेप चाल्नलाई अलिकति धेरै नै टाइम लाग्छ जस्तो देखिरहेको छु मैले, उहाँहरू पनि लागि परिरहनु भएको छ यसलाई। तर मेरो आफ्नै तर्फबाट चाहिँ यो ब्रान्डिङ र कमर्सियलाइज अलिकति गरेर जसरी यो हामी तपाईँको बाहिर स्निकर्स, डेरी मिल्क्सहरू as a protein diet, as a energy giver स्विट्सहरू जसरी लिन्छौँ, यसलाई पनि मैले त्यही किसिमले लानलाई अलिकति ट्राईहरू गरिरहेको छु र होपफुली जान्छ। अब उनीहरू चाहिँ एज अ ब्रान्ड मात्र स्विट जसरी आएको छ भने हामीले एज अ हेल्थ बेनिफिट राखेर यसलाई प्रमोट गऱ्यौँ भने पक्कै पनि हामी सक्सेस हुन्छौँ होला।
भनेपछि अब अन्त्यमा यस्तो परम्पराहरूलाई जोगाउन र भावी पुस्ताहरूलाई सम्म पनि पुर्याउन चाहिँ अब के गर्नुपर्छ, हाम्रो भूमिका के रहन्छ?
यसमा चाहिँ हाम्रो भूमिका, हाम्रो मात्र नभइकन सबै हाम्रो एज अ होल नेपालीकै भूमिका के रहन्छ भन्दाखेरि यो ह्यान्डमेड स्विट्स हो। अब तपाईँहरूले सबै देख्नुभयो, खिच्नु पनि भयो होला। अब यति नजिकैबाट हामीले अब बनिरहेको देखिकन अब हामीलाई यसको हेल्थ बेनिफिट्सहरू प्र्याक्टिकली पनि धेरै मान्छेहरूबाट तपाईँहरूले सुन्नुहोला। त्यत्रो भइकन पनि हामी चाहिँ अलिकति यो बाहिरको देखावटी हो, हेर्दामा राम्रो, प्याकेजिङ अलि राम्रो छैन, बनाउँदाखेरि अलिकति मान्छेहरूको ह्यान्ड युज गरेर बनाउँदाखेरि अलिकति त्यो चाहिँ अलिकति हटाएर आफ्नै प्रडक्ट हो, आफ्नै घर आँगनमा बनेको प्रडक्ट हो, तपाईँ हामीले ट्राई गरेर अनि यसको बेनिफिटहरू थाहा पाएर तपाईँ हामी सबैले प्रमोट गऱ्यौँ भने चाहिँ आउने पिँढीहरूले यसको बारेमा अझ धेरै सिक्छन्। किन भन्दा अब 10वटा पसलमध्ये 3टा पसलमा चाकु छ भने त्यही वरपरकोले मात्र चिन्ला, तर 10वटा पसलमध्ये 10वटा पसलमा छ भने त्यहाँ भएको सबै मान्छेहरूले चिन्ने भयो यो प्रडक्टको बारेमा। त्यही भएर हामी सबैले आफ्नो ठाउँबाट युज पनि गरौँ र आफ्नै लोकल प्रडक्ट भएको भएर आफ्नो तरिकाले प्रमोट पनि गऱ्यौँ भने धेरै चाँडै यो सबै माझ पुग्छ।
हजुर, त्यसै गरी हामीले भन्नुपर्दा अहिलेको जुन मोडर्नाइजेसन वर्ल्डमा हामी छौँ होइन, त्यसै गरी हाम्रो जति पनि पुराना परम्परा संस्कृतिहरू चाहिँ लोप हुँदै कतै हराउँदै गएको जस्तो हजुरलाई लाग्छ?
लाग्छ र म आफैले प्र्याक्टिकली देखि पनि रहेको छु। अब म आफै यहीँ हुर्किया भए पनि म अब सानैबाट प्रोफेसनली फुटबलतिर लागेको भएर धेरै कुरा त मलाई पनि यहाँको कल्चरल रिचहरू सबै कुरा त थाहा छैन, कति थाहा छ तर धेरै कुरा मलाई पनि थाहा छैन। र यो चाहिँ अब एउटा करियरको पाथ पनि भनौँ, मेरो चाहिँ अब फुटबल र मेरो माउन्टेनियरिङतिर भएको भएर म अलिकति टाढिएँ, तर यहीँ भएको मान्छेहरूमा पनि अलिकति हामी कहाँ हुर्क्यौँ र त्यो चिजको, त्यो ठाउँको मेन इम्पोर्टेन्स के हो त्यो नबुझिकन हामी अलिकति रमाउनेतिर, कसैले केही कमाएको छ, अलि धेरै कमाएको छ, सर्टकटहरू लिने त्यस्तोतिर धेरै बढी फोकस भए भएर हामी कल्चरतिर चाहिँ अलिकति यो चलिआएको हो, यो कहाँ यस्तोले हुन्छ, कहाँ यस्तोले हुन्छ भनेर त्यो एकचोटि हामीले नकार्यौँ, दुईचोटि नकार्यौँ गरेर त्यही हाम्रो चलिआएको जुन त्यो एथिक्स नै भनौँ न, बिहान उठाएदेखि राति सुत्दाखेरिसम्मको यो हाम्रो कल्चरले जसरी हामीलाई गाइड गर्छ त्यो राम्रोसँग फलो गर्ने हो भने चाहिँ यसमा साइन्टिफिक इम्पोर्टेन्सहरू पनि धेरै छन्। तर हामीले चाहिँ यो चिजलाई नेग्लेक्ट गरेर अहिलेको मोडर्नाइजेसन एजमा यो चिजहरू केही मायने राख्दैन भनेर अलिकति ट्रेन्ड अलिक अलग ल्याएको भएर हामी अलिकति कल्चरहरूबाट अलिक टाढिएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यसलाई संरक्षण गर्न चाहिँ के गर्नुपर्छ?
संरक्षण गर्न जसरी मैले अघि भने लोकल प्रडक्ट हो, घर आँगनकै प्रडक्ट हो, and at the same time यसको हेल्थ बेनिफिटहरू त्यति भइकन हामी सबैजनाले युज पनि गरौँ र एट the same time कोही नयाँ मान्छे, कोही नौलो मान्छेहरू छ भने it doesn't take long के यो चाकु हो, ह्यान्डमेड प्रडक्ट हो र यसको हेल्थ बेनिफिट यो हो भनेर सबैले आफ्नो ठाउँबाट युज पनि गरौँ र यसको हेल्थ बेनिफिट थाहा पाएर आफ्नो ठाउँबाट प्रमोट गऱ्यौँ भने राम्रो होला जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद। Thank you.
नमस्ते।
हजुरको नाम?
आशु श्रेष्ठ।
हजुर, माघे सङ्क्रान्ति पनि आउँदैछ होइन, त्यसै गरी तपाईँ चाकु बनाउन व्यस्त हुनुहुन्छ होइन, कसरी बनाउनुहुन्छ चाकु?
अब यस्तै हो चाकु बनाउने।
हजुर, कसरी बनाउनुहुन्छ?
अब कस्तो र यस्तै हो।
त्यसै गरी कतिको व्यापार भइरहेको छ, कतिको किन्न आउँछ ग्राहकहरू?
हजुर, ग्राहकहरू चाहिँ आउँछ दिनकै अब त्यस्तै 500-600 जना आउँछ होला।
500-600 जना आउँछ दैनिक।
आउँछ होला भनेको।
हजुर, त्यसै गरी गत वर्षको तुलनामा यो वर्ष चाहिँ कतिको फाइदा भइरहेको छ हजुरहरूलाई?
अब त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला, अब थाहा छैन।
हजुरलाई खासै थाहा
अब म त अब
चाकुको प्रकार भन्नुपर्दा कति धेरै प्रकारको हुन्छन् होला नाम यसो?
हजुर, खुवा चाकु, स्पेसल चाकु, सादा मसला भएको 5-6 थरीको चाकु हुन्छ। हजुर।
है, त्यसै गरी अब यो चाकु बनाउँदै गर्दा हजुरहरूले चाहिँ सक्खर कताबाट ल्याउनुहुन्छ होला?
सक्खर ल्याउने त मलाई चाहिँ खासै थाहा छैन। हजुर।
विदेशमा नि जान्छ यो चाकु?
जान्छ, अस्ट्रेलियामा कहाँ कहाँ जापान जान्छ अरे।
त्यही अस्ट्रेलियाका नेपाली मान्छेहरूले नै माग गर्छन् होला।
हजुर, हजुर।
भनेपछि राम्रोसँग व्यापार भइरहेको छ?
हजुर, भइरहेछ।
भोलिको लागि के कस्तो छ तयारी? भोलि त माघे सङ्क्रान्ति हो, होइन? हजुरको घरमा पनि केही होला नि तयारी, के के गर्नुहुन्छ होला?
घरमा नि अब यो चाकु, तिल, तरुल, मुला सबै चाहिन्छ हाम्रो त अब सबै, हजुर।
जाडोमा शरीरलाई तातो र ऊर्जावान दिने विश्वासका साथ माघे सङ्क्रान्तिमा हरेक वर्ष तरुल, चाकु, तिलका लड्डुहरू लगायत अन्य परिकारहरू खाने गर्छन् भनी उनीहरूले प्रतिक्रिया दिएका छन्। र चाकु भनेको केवल परम्परागतसम्म मात्र नजोडिकन यो एक संस्कृतिको र प्रकृतिको नै एक महत्त्वपूर्ण हिस्सा पनि हो। माघे सङ्क्रान्ति चाकु र घिउ बिना अधुरो नै मानिन्छ। त्यस कारणले गर्दा माघे सङ्क्रान्ति नजिकिएसँगै चाकु लगायत अन्य परिकारहरूको भाउ चलायमान र बढ्दै पनि गइरहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। र अन्त्यमा भन्नुपर्दा यस्तो परम्पराहरू अझै पनि नेपाली मानसिकतामा रहिरहेको र यसलाई संरक्षण गर्दै जानुपर्नेमा सबैको भूमिका जरुरी हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, टोखा, काठमाडौँ।